नेपाल यही समितिकै सदस्यको चाहिँ घरमा तोडफोड सहित आगजनी लुटपाट भएको विषय भएको कारणले गर्दाखेरि यो धरानमा जेनजी आन्दोलनको घोषित कार्यक्रम सकिसके पछाडि मतलब अराजक र उच्छृङ्खलता क्रियाकलाप मचाउँदै नगर पूर्व प्रमुख नगर प्रमुख मनोज कुमार मिन्दाङको घरमा भएको तोडफोड लुटपाट आगजानी, यसै गरी नगरको पूर्व उपप्रमुख मन्जु भण्डारीको घरमा भएको तोडफोड लुटपाट आगजानी, नगर कार्यपालिका सदस्य सिर्जना नेपालजीको घरमा भएको लुटपाट तोडफोड आगजानी, पूर्व माननीय जयकुमार राईजीको घरमा भएको लुटपाट आगजानी तोडफोड, यसै गरेर चाहिँ नेपाली काङ्ग्रेसका प्रदेशका महामन्त्री उमेश थापाजीको घरमा भएको लुटपाट आगजानी, त्यस्तै गरेर सुजेन्द्र गोले क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसको चाहिँ घरमा भएको लुटपाट आगजानी, चोरी डकैती र यसै गरेर धरानको एउटा शानकै रूपमा रहेको भाटभटेनी जो व्यापारिक केन्द्रमाथि चाहिँ भएको आगजानीप्रति दुःख व्यक्त गर्दै, खेद व्यक्त गर्दै दोषीलाई कानुनी दायरामा ल्याउनका निम्ति यो कार्यपालिकाले जोरदार माग गर्ने निर्णय हामीले गरौँ। म यो प्रस्ताव फेरि पनि म राख्न चाहन्छु। नगर कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट, धरानी जनताको तर्फबाट, हामी सबै नगर कार्यपालिकाको तर्फबाट यो लानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यसमा कुनै आग्रह र पूर्वाग्रह छैन। प्रमाणित दोषीहरूलाई कारवाही गरौँ, होइन हच्चागोमा कसैलाई आरोप लगाउने प्रत्यारोप गर्ने भन्दा पनि तथ्य र प्रमाणको आधारबाट यदि दोषी देखिन्छ भने प्रमुखज्यू आफैले पनि भनिसक्नु भएको छ, मेरा वरिपरि हिँड्ने भयो भने पनि म त के छ हामी पनि चाहिँ कतै इन्भल्भ देखिने प्रमाण आधारबाट हामीलाई पनि छोडिनु हुँदैन। त्यसैले गर्दाखेरि यो नगर कार्यपालिकाले निर्मम ढङ्गले यस्तो आपराधिक क्रियाकलाप गर्नेहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने निम्ति एकदम प्रस्तावै पास गरेर जानको निम्ति म फेरि पनि नगर प्रमुखज्यूसँग म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ।
एउटा नि मेयर साहब अलिकति
ल अब पर्सि बिहान भयो अध्यक्षज्यू, अब भयो।
होइन थोरै हजुरको र मेरो त्यो पहिले एउटा नि मेयर साहब, हजुरको र मेरो त्यो जुन जुवारी चलेको थियो एउटा ग्याबिङको विषयमा, अहिले फेरि कसले दिएको मलाई थाहा छैन।
पर्सि बिहान 7 बजी बैठक बसौँ अनि 8 बजी नगरसभा।
अहिले सुन्न आउँदाखेरि दत्त मामाले दिएको अरे 10वटा जाली र फेरि तपाईँको पल्लो भित्तोलाई चाहिँ अलिकति उ गरेर चाहिँ जाली लाउँदै गरेको अवस्था छ। अघि एउटा डेलिगेसन आएको थियो, त्यो के हो?
त्यसलाई रोक्नुपर्छ।
अब यहीँबाट गएको अरे दत्त मामाले दिएको भन्ने कुरा आएछ, त्यो कुरो हो। र अनि दोस्रो सर्दु जलधार क्षेत्रको विषयलाई लिएर अहिले बाँझ गरेर 9का साथीहरू हिजो लगभग लगभग तपाईँको चाहिँ 40 जनाभन्दा बढी चाहिँ मेरोमा आउनुभएको थियो। अब तपाईँहरूले के गर्ने, मलाई बिक्री सिफारिस दिए भन्नुहुन्छ, मैले त दिन सक्दिनँ। कर काट्दा काट्दै कर बन्द भयो भनेर फेरि उहाँहरूले मलाई चाहिँ के अरे चाहिँ पुरै त्यहाँ रिसाउँदै हुन्थ्यो। मैले त्यतिखेर टेबलमा राखेको हजुरले लेखेको चिठी, ए नगर प्रमुखज्यूले रोक्नुभएको कर बन्द गर्नलाई तपाईँहरू नगर प्रमुख कहाँ जानुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गरेको छु। यो विषयमा पनि के हो तपाईँले बोलिदिनु पर्यो। धन्यवाद।
ठिकै छ, के अरे सकौँ होइन। अब त्यो मुद्दाको कारणले हो होइन, अब हामीभन्दा ठुलो हुँदो रहेछन् अब मासतिर मान्छेहरू, त्यसले गर्दाखेरि अब उहाँहरूले अप्ठ्यारो बनाउँछ भन्ने किसिमले हो, अरू केही होइन। कसैसँग हाम्रो चाहिँ नि होइन त्यो कुनै किसिमको आग्रह पूर्वाग्रह व्यक्तिगत केही पनि छैन होइन, सबै कुरा सिस्टमको कुरा हो। अब म मेयर भइन्जेलसम्म मैले सिस्टम चलाउने हो होइन, अब भोलि मेयरको पदमा नरहेपछि अरूले फेरि चलाउँछ होला, त्यतिखेर त्यो मान्छेले पनि त्यही नै भन्छ होला भन्न चाहिँ, जसले अहिले हाम्रो कम्प्लेन गरिरहेछ उसले पनि त्यही भन्छ होला। त्यो सिस्टम मान्नुपर्ने बाध्यता छ, मनाउनु पर्ने बाध्यता पनि भएको कारणले मैले त्यो जानकारी गराउन चाहेँ र त्यसको डिटेलमा चाहिँ उहाँहरूसँगै म भेटेर कुरा गर्छु। र यति भन्दै आजको हाम्रो चाहिँ नि कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदै पर्सि बिहान 4 गते पर्सि बिहान चाहिँ 7 बजेको समयमा नै भनौँ, 7 बजेको समयमा कार्यपालिका बैठक बसेर यो बाँकीका तपाईँको चाहिँ आजको हाम्रो 7 नम्बर र 9 नम्बर बुँदाको प्रतिवेदनहरू पढेर पास गर्दै, अब अरू त सबै कुरा पास भइसक्यो। 8 बजे चाहिँ कार्यपालिका नगरसभा यहीँ होइन त, यहीँ हामी चाहिँ नै प्राङ्गणमा आयोजना गर्ने कुराको जानकारी गराउँदै बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार।